त्यसै गरी मान्य सदस्य पार्बती विकलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले संसदहरूको प्रश्नको जवाफ दिने क्रममा हामीले पनि भारतको जग्गा मिचेका छौँ भनेर यो सम्मानित सदनमा बोलेको आज 38औँ दिन भयो। प्रधानमन्त्री व्यक्ति नभई एक संस्था वा राष्ट्र प्रमुख हुनुको नाताले उहाँले बोलेको सीमा विवादित वाक्यांशप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भयो। एउटा राष्ट्र प्रमुखले दिने अभिव्यक्ति यो राष्ट्रका विरुद्ध छ। यसलाई प्रधानमन्त्रीको यो सम्मानित सदनमा आएर नेपालले कहाँ कहाँ भारतको सीमा मिचेको छ प्रमाणसहित स्पष्टीकरण र संसदको रेकर्डबाट हटाउन मागसहित सुरु गरेको विरोध अहिले पनि जारी छ। सम्माननीय सभामुख महोदय, आज विश्वमा भारत, चीन, पाकिस्तानको कश्मीर विवाद किन नहोस्, रुस र युक्रेन बीचको क्रिमिया र डोनबास क्षेत्र होस् या चीन ताइवान बीचको सीमा विवादलाई लिएर भएका विवादहरू किन नहुन्, कुनै पनि देशले मैले छिमेकी देशको जमिन मिचेको छु भनेर अरूप्रति यति धेरै उदार भाव भएर भनेको देखिँदैन। यो इतिहास विश्वमा काहीँ कतै भेटिँदैन। सम्माननीय सभामुख महोदय, नेपाल भारतको सीमा विवाद भएको आजको होइन। नेपालको सीमा विवाद 1816को सुगौली सन्धिदेखि सुरु भएको हो। यो सर्वविदितै छ। नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया बीच उक्त सन्धिमा काली नदीलाई नेपालको पश्चिमी सीमा तोकिएको थियो। त्यसको मुहानमाथिको विवादका कारण विवादको सुरुवात भएको थियो। कालापानीमा 1962मा भारत चीन युद्धपछि नेपालको कालापानी क्षेत्रमा भारतले सैन्य क्याम्प खडा गरेको थियो। त्यस यता यो क्षेत्र गम्भीर विवादको विषय बनेको छ। सीमा छुट्याउन पहिलो पटक 967वटा जङ्गे पिलर गाडिएको थियो। बीचमा सहायक पिलर नहुँदा र भएका पिलर मर्मत नहुँदा 1860को दशकबाटै भारतले नेपालको सीमा मिच्न सुरु गर्यो र विवादको सुरुवात भयो। सुस्ता र लिपियाधुरासहित अहिले 71 भन्दा बढी सीमा विवाद र अतिक्रमणका समस्याहरू छन् भने नेपालमा भारत बीचको 1880 किलोमिटर सीमामा 26वटा जिल्ला जोडिएका छन्। सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्ति पश्चात यो क्षेत्रलाई नागरिकहरूलाई आजै भारतीय सीमा सुरक्षा बल एसएसबीले दैनिक जसो दुःख दिइराखेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जाल तातिएको छ। यो देशको गरिमामय सार्वभौम सदन दैनिक विरोध भइराखेको छ, तर पनि सरकार बेखबर छ। सम्माननीय सभामुख महोदय, रगत, आँसु र पसिनाको आहालमा बनेको यो सरकारले राष्ट्रियता, सार्वभौम सत्ता, राष्ट्रिय स्वाधीनताको विषयमा नेपालको संविधानको भागा 1 धारा 5 को वफादारिताका साथ कार्यान्वयन गर्छ भन्ने लागेको थियो। विडम्बना त्यो हुन सकेन। फिलिङ हुँदैछ। सरकारको 100 दिन 100 दिनमै सीमित हुँदैछ। गणेश नेपाली जस्ता गरिब नागरिकहरूले जिउँदै जलेर मर्नु परेको छ। यो देशमा सबैभन्दा सार्वभौम अधिकार सम्पन्न नेपाली जनता हुन्। हिजो पनि वीर बलभद्र कुँवर, भक्ति थापा जस्ता वीरहरूको अगुवाईमा यो देश बचाएका हुन्। आज पनि नेपाली जनता सार्वभौम छन्। यदि यो घमण्ड र अराजकता बढ्दै गयो भने जनताले नेपालको संविधान भागा 1 धारा 5 को उपधारा 2 आकर्षण गर्न सक्छन्। यो अधिकार जनतामा निहित छ। सभामुख महोदय, अन्त्यमा गणेश नेपालीको घटना पश्चात भएको मृत्युको खबरले निकै दुखी बनाएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। नाताले मेरो कतै आफन्त पनि लाग्नुहुन्छ। अर्पण गर्दै घटनाका दोषीहरूलाई कारबाहीको माग होस्, मृतकका परिवारहरूलाई क्षतिपूर्तिको माग गर्दछु। आजै गोकर्णेश्वर मालकबरीमा लोड गरिएको गाडीमा ग्यास सिलिन्डर पड्केर एक पैदल यात्रीको मृत्यु भएको खबरले निकै दुखी बनाएको छ। यो गम्भीर लापरवाहीप्रति पनि म नेपाल सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।